निर्वाचन आयोगले वैधता दिएसँगै नेपाली कङ्ग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा पार्टी एक रहेको सन्देश दिन खोजिरहनु भएको छ। सभापति थापा र उपसभापति शर्माका पदाधिकारीहरूले सभापति शेरबहादुर देउवा सहितका नेताहरूसँग संवाद गरिरहनु भएको छ। शनिबार बसेको केन्द्रीय समिति बैठकले औपचारिक रूपमै निवर्तमान केन्द्रीय समिति र अन्य नेताहरूलाई पार्टीको काममा फर्किन आग्रह गरेको छ भने देउवालाई अभिभावकीय भूमिकामा बस्न आग्रह गरेको छ।
हाम्रो पार्टीलाई उहाँको अभिभावकीय भूमिका निरन्तर रहिरहनेछ भन्ने विश्वास र आग्रहका साथ आजको बैठकले उहाँलाई एउटा अनुरोध पनि गरेको छ, आग्रह पनि गरेको छ र सम्मान पनि गरेको छ। र त्यसै गरेर निवर्तमान केन्द्रीय कार्य समितिका साथीहरू र हाम्रा अग्रज नेताहरूलाई पनि पार्टीको यो घडीमा पार्टीलाई अझ बढी बलियो बनाउन, अझ बढी इतिहासको जस्तै काङ्ग्रेस पार्टी बनाउनको लागि आफआफ्नो तहबाट अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास आजको बैठकले गरेको छ।
अबको समय एकता, सद्भाव र सहकार्यको भएकाले सबै तहका समिति र भ्रातृ तथा शुभेच्छुक संस्थाहरूलाई एक हुन पनि केन्द्रीय समितिले आह्वान गरेको छ। तर देउवा समूह तत्कालै संवाद गर्ने मनसायमा देखिएको छैन। शनिबारै बसेको देउवा पक्षधरको बैठकले आयोगले गरेको निर्णय विरुद्ध संवैधानिक एवं कानुनी उपचार तथा राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेको छ। देउवा पक्षको ठहर छ, आयोगले आफूहरूको कुरा समेत सुनेन र एकपक्षीय ढङ्गले निर्णय गर्यो।
निर्वाचन आयोगको दुराशयपूर्ण निर्णयको कडा विरोध गर्दै यो बैठक उक्त निर्णय विरुद्ध संवैधानिक एवं कानुनी उपचार तथा राजनैतिक प्रतिवाद गर्ने निर्णय गर्दछ।
निर्वाचन आयोगको कार्यतालिका अनुसार उम्मेद्वार मनोनयन माघ 6 गते हुँदैछ। यही परिस्थितिमा देउवा समूह भने आयोगको निर्णय विरुद्ध कानुनी प्रक्रियामा अघि बढ्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।